अहिलेको एउटा विज्ञान र प्रविधिको युगमा हामीले हाम्रा विद्यार्थीहरूलाई, हाम्रा पुस्ताहरूलाई एउटा शिक्षा मात्रै होइन, एउटा स्वास्थ्य पनि सबैभन्दा इम्पोर्टेन्ट छ भन्ने हिसाबले हामीले सधैँभरि हरेक वर्ष चाहिँ हाम्रो नानी बाबुहरूको एउटा हेल्थ क्याम्पहरू गर्ने गर्छौँ। र आज हामी 2083 यो 2 महिना 18 गते हामी विद्यालय एन्जल्स हार्ट सेकेन्डरी स्कुलमा कक्षा 1 देखि 10 सम्मका नानी बाबुलाई आँखा चेकअप अनि त्यस्तै गरेर डेन्टल चेकअप र सामान्य हेल्थ, उनीहरूको प्रेसर होइन, यो कान, घाँटी, नाक सबै हामीले राम्रोसँग चेक गरेर हामीले चाहिँ स्वास्थ्यप्रति एउटा सजगता बनाउने र स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन हो भन्ने हिसाबको एउटा चाहिँ सन्देश दिनको लागि र नानी बाबु सचेतना बनाउनको लागि आज हामीले डेन्टल यो पिपल डेन्टल हस्पिटल र एमएन हस्पिटलको संयुक्त सहकार्यमा हामीले यो आजको कार्यक्रम आयोजना गरेको। यसले हाम्रो यो विद्यालयमा जति पनि नानी बाबुहरू अध्ययन गर्नुहुन्छ उहाँहरूको लागि फाइदा हुनेछ भन्ने अपेक्षा राखेको छु। एकदमै धेरैभन्दा धेरै समस्या भनेको यो मोबाइलको समस्याहरूको कारण यो आँखाको एकदमै समस्या देखिएको र उनीहरूलाई चाहिँ एउटा एजुकेट गर्नको लागि यो स्क्रिनमा अलिक कम बस्नुपर्छ, यसको चाहिँ स्क्रिनले अलिकता आँखामा असर पर्छ भन्ने हिसाबले र हाम्रो नानी बाबुहरूको आँखाको समस्याहरू केही छ कि भनेर एउटा हामीले आँखा जाँच र अर्को चाहिँ अहिले नानी बाबुहरूको जो डेन्टल समस्या, यो चक्लेटहरू खाने विभिन्न किसिमका समस्याहरू भएको कारणले र हामीले यो बच्चालाई यो डक्टरहरू लिएर हामीले चेक गऱ्यो भने यसमा चाहिँ अलिकता होसियार भएर कतिखेर खाइसकेपछि बेलुकी सुत्नेभन्दा अगाडि ब्रसिङ गर्ने अनि बिहान खाना खाइसकेपछि सफा गर्ने होइन, त्यस्तो किसिमको हरेक कुराको चाहिँ यो एउटा शिक्षा दिनुको लागि हामीले चाहिँ पिपल डेन्टल हस्पिटल र एमएन हस्पिटलको एउटा संयोजनमा हामीले चाहिँ आज चाहिँ एउटा निःशुल्क शिविर र स्वास्थ्य चेकअप गरेर हामी तिनवटा टपिकमा हाम्रो नानी बाबुको आज चाहिँ कक्षा 1 देखि 10 सम्मको नानी बाबुलाई चाहिँ हामीले आज शिविर गरिराखेका छौँ।